यो सबै यो ताल वरिपरिका मान्छेहरूलाई एकदम अन्याय गरेको छ। र यो जग्गा मेरो पैतृक सम्पत्ति हो, हैन, नाप नक्सा भएको भोग चलन भएको जग्गा हो र मेरो यो रेस्टुरेन्ट भएको जग्गा यो मेरो हो। यसमा मेरो यो जग्गा मैले खेती रोपेको, यहाँसम्म मैले बाउसो खनेको, मैले खेत रोपेको जग्गा हो है। अब यो कति अन्याय भएको छ यो सबै मिडियाहरूले हेरिदिनु पर्यो। र यो मिडियाहरूले पनि यो जग्गा लाल पूर्जा नभएको भनेर यो अफवाह पहिला पहिला आएको थियो, अहिले त सबै मिडियाका साथीहरूलाई थाहा भइसक्यो, जनतालाई अन्याय परेको रहेछ भन्ने थाहा भइसकेको छ। र यो अहिले यो फेवातालको ढल, यो के अरे फेवातालमा ढल बिसाउने यो पुलको जग्गा मैले दिएको हुँ। त्यहाँ मेरो चाराना थियो, त्यो चारानामा मैले चाहिँ किता कट गरेर उता बरालहरू लिएर पहाडीले गरेर त्यो हामीले फ्रीमा बनाउन दिएको। त्यसको लागि अशोक पालिखेजीले साह्रै गुनासो गरेर हामीले चाहिँ दिएको हो त्यो। र हामी एकदमै अन्यायमा छौँ र यो पर्यटन बजारले यहाँ कसैलाई असर पुगेको छैन। र यति जग्गा फुटट्र्याकको लागि यति जग्गा भयो भने यो ताल संरक्षण हुन्छ। र ताल संरक्षण गर्ने मुख्य ऊ भनेको ढल मिसाउनु भएन, ढललाई नियन्त्रण गर्नु पर्यो, ताल आफै सफा हुन्छ। र यता पश्चिमतिरबाट सिल्टेसन जोगाउनु पर्यो, ताल आफै सफा हुन्छ। अब यो 65 मिटर उठाउँदाखेरि त राज्यको कहाँ छ त ढुकुटी? राज्यले कर्मचारीलाई तलब खुवाउन सकेको छैन। अब 65 मिटर भनेर चाहिँ जनतालाई चाहिँ अन्यल बनाउनु भएन, हैन। 30 मिटर भए पनि पुग्छ, 25 मिटर भए पनि ताल जोगिन्छ भने 25 मिटर गरौँ न, 25 मिटर गर्दा यो पर्यटन बजार सबै जोगिन्छ, हैन। अब यो तालपारीको अनदु जोगिन्छ, गौरीघाट जोगिन्छ, सबै क्षेत्र जोगिन्छ र बजार पनि जोगिने र ताल पनि जोगिने, विन विन हिसाबले सरकार जानुपर्नेमा अब यो 65 मिटर उठाएर झाडी बनाएर पर्यटन विकास हुन्छ भन्नुभएको छ उहाँहरूले, मैले बुझ्न सकेको छैन। र यो 65 वर्षको यो इतिहास हो पर्यटनमा। पहिला पञ्चायतकालमा होटल बना भनेर सरकारले पैसा दिन्थ्यो, जस्तो Dragon hotel, Phewa hotel, hotel Lakeside, यो सरकारले पैसा दिएर बनेका होटलहरू हुन्। र अहिले आफैले जनताले बनाएका होटलहरू, रेस्टुरेन्टहरू छ, आएका पर्यटकहरूले आनन्दसँग घुमेर खाना पाएका छन्। अनि यही भत्काइदिन्छु भन्दै हिँड्ने यो एकदमै गैर जिम्मेवार कुरा हो र एकदमै अन्यायपूर्ण फैसला भएको छ। ठिक छ, सर्वोच्च अदालतको फैसला हामी चाहिँ मान्छौँ, ठिक छ, राज्यले तुरुन्तै हामीलाई बोलाएर उचित मुआब्जा दिन्छ भने हामी यसमा पनि विरोध गर्दैनौँ। तर त्यो मुआब्जा पाउनुभन्दा पनि ठुलो कुरो यो पर्यटन बजार जोगाउने मेरो विचारमा हो, हैन। पर्यटन बजारै सिद्धियो भने त अनि कसरी पर्यटन आएर यहाँ रमाउँछ त नि। र यो भएर यो एकदमै अन्यायपूर्ण छ। र जति सक्दो चाँडो सरकारले कति लिने हो, 30 मिटर लिएर जोगिने हो कि 25 मिटर लिएर जोगिने हो कि या 200 मिटर लिनुपर्ने हो कि कति लिने हो लियोस् र यो जनतालाई अन्यायको बन्दी नबनाओस्। र यदि लागू नै गर्ने हो भने हिजो पञ्चायतकालमा बाटोदेखि मुनि सबै रोक्का हो। यदि सरकारले त्यसरी चाहन्छ भने, उचित मुआब्जा दिन्छ भने बाटोदेखि मुनि सबै अधिग्रहण गरोस्। किन रोकेको त बाटोदेखि मुनि किन अहिले हटायो भन्दाखेरि यहाँ 65 मिटर भन्ने यहाँ आफ्ना स्वार्थ छन्। पूर्व नगर योजनाका अध्यक्षहरू, अहिलेका दलका नेताहरू, यहाँका स्थानीय अलि चर्ता नेताहरूले सबैले बाटो मुनि जग्गा किनेका छन् र 65 मिटर उठा भन्ने मुहिम चलाएका छन् र मेयर साहबलाई नि फोर्स गर्छन् होला, उसलाई हाम्रो प्रदेश सरकारलाई नि फोर्स गर्छन् होला। यो अहिले भएको यही हो, सबै नेताहरूको जग्गा बाटो मुनि किनेका छन् र 65 मिटर उठा भनेका छन्। यो एकदमै गैर जिम्मेवार कुराहरू आएको छ र हामीलाई न्याय मिलोस्। र यो मिडियालाई एकदमै धन्यवाद, हाम्रो पीडा पोख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ।
फेवातालको मापदण्ड अनुसारको अहिले तालघरमा पोल गाड्ने काम अघिल्लो 17 गतेबाट सुरु गरेका छौँ। त्यो अनुसार चाहिँ अब फेवाको सिँगै 16 किलोमिटरभित्र अहिले तालघरमा पोल गाडिन्छ। त्यस पछाडि अहिले यो पानीभित्र पनि कोही लाल पूर्जा छ र त्यो चाहिँ आधिकारिक लाल पूर्जा छ भनौँ न, 2030 सालभन्दा अगाडिको लाल पूर्जा छ भने त्यसको पनि मुआवजाको व्यवस्था हुन्छ। त्यस कारणले गर्दा कोही पनि आत्तिनुपर्ने व्यवस्था छैन। सर्वोच्च अदालतले जे आदेश गरेको छ त्यही अनुसारको अहिले हामी कार्यान्वयनको प्रक्रियामा छौँ। यो चाहिँ 16 किलोमिटर चाहिँ सिँगै परिधिभित्र पोल गाड्ने काम चाहिँ 17 गतेदेखि सुरु भएको, त्यो लगातार अगाडि बढिरहेछ। उतापट्टि ड्याम साइडसम्म पुग्यो भने यताबाट अब अगाडि बढिरहेछ।
जस्तो मुआब्जाको कुरा त हाम्रो भएन, केन्द्र सरकारको हो। हामीले केन्द्र सरकारलाई चाहिँ अब यस सम्बन्धी जानकारी गराएका छौँ कि छैनौँ?
गराएका छौँ। सामान्य प्रधानमन्त्रीसँग कुराकानी भएको छ। यसमा चाहिँ के छ भने 4500 भन्दा बढी कित्ता छन्, त्यो मध्येमा 31 सालभन्दा अगाडिको कुन कित्ता हो, पछाडिको कुन कित्ता हो, कुन मुआवजा पाउने हो कुन नपाउने भन्ने कुराहरू चाहिँ प्राविधिक समितिले छुट्याइरहेछ। त्यसपछि हामी ती कित्ताहरू चाहिँ सार्वजनिक गर्छौँ। त्यसपछि यो कुराहरू सबै क्लियर हुन्छ।
अनि अलिकति कम्प्लिट कुराहरू मेयर साहब, यो तालपारीको पुरानो बस्ती भनिएको छ।
सबै ठाउँको यो त्यो होइन, सबै बस्ती भएकै ठाउँहरू पनि छन् जहाँ चाहिँ अहिले पोल गाड्ने ठाउँमा कुनै पनि संरचना छैन। अहिले यति मात्रै बुझौँ। ल, धन्यवाद।
प्रकारको जबरजस्ती टाइपले सरकार आएको देखियो। अब ठुलो फौजका साथ होइन, दलबलका साथ सरकार आएर यो कस्तो कस्तो मलाई त यो अलि तानाशाही प्रवृत्ति हो कि जस्तो पनि लाग्यो होइन। किनभने एउटा राज्यले सम्बन्धित सरकारवालालाई बोलाएर काम गरिदिएको भए हाम्रो पनि चित्त बुझ्थ्यो। अब तैपनि अब ताल घर नाप्ने, तालको सिमाना नाप्ने भनेर पोल गाड्ने र हाम्रो मेयर साहबले पनि अब नाप नक्सा भएकोबाट पछि मुआब्जा दिएर हामी त्यसलाई व्यवस्थापन गर्छौँ भन्नुभएको हुनाले अलिकति हाम्रो मन मानेको हो। तर होइन भने यो 50 वर्षसम्म रोकेको जग्गा अहिलेसम्म पनि जनतालाई मुआब्जा नदिइकन न यो अन्यलमा राख्नु भनेको एकदमै यो गैर जिम्मेवारपूर्ण यो काम भइरहेको मलाई अनुभव भइरहेछ। र यही अगाडिको यो क्याम्पिङमा चाहिँ पहिला पञ्चायतकालमा लिँदाखेरि बाहिर 5000 रोपनी जग्गा पाउँदाखेरि पञ्चायत सरकारले 6,500 दिएर रहेछ रोपनीको, उचित मुआब्जा दिएर रहेछ। र हामीलाई पनि उचित मुआब्जा दिन्छ भने ठिक छ, ताल चाहियो कति चाहियो, 65 मिटर मात्रै किन, 100 मिटर लियोस्, तर उचित मुआब्जा दियोस् र चाँडै यो अनिर्णयको बन्दी नबनाओस् होइन। अब हामीले 50 वर्षसम्म चाहिँ जग्गा रोक्का राख्दाखेरि कति मर्का परेको छ, हामी न ब्याङ्कमा राख्न पाएका छौँ, न त्यसलाई सुकुर बिक्री गरेर चाहिँ उचित पैसा पाएका छौँ। यतिसम्म अन्याय त यो नेपालमा कुनै पनि ठाउँमा भएको छैन। र हाम्रो यो बैजामको मान्छे जति सोझो मान्छे मैले कहीँको पनि देखिनँ होइन। र अब मैले खेत रोपिराखेको जमिन हो, त्यहाँ मैले बाउसो खनेको जमिन हो, अहिले ताल आएको छ। हामीले यो फुट ट्र्याक बनाउने बेलामा राज्यको संयन्त्र आयो, तत्कालीन नगर योजनाका अध्यक्ष हाम्रो लामिछानेजी आउनुभयो र अग्नि कणेलजीले हामी यो फुट ट्र्याक बनाउने हो दाइ, अब यसमा स्टे अर्डर नलिनुहोस्, हामी तपाईँलाई उचित मुआब्जा दिन्छौँ र यो तालको लगत कट्टा गर्छौँ भनेर भन्नुभयो। र त्यही अनुसार मैले मुद्दा हालिनँ र मैले हुन्छ त नि ठिक छ, ताल बच्छ भने ठिकै छ भनियो। तर ताल बच्ने भनेको यो 65 मिटरले ताल बच्ने होइन, यसको सिल्टेसन जोगाउनु पर्यो र पोखराको ढल यहाँ जुन मिसिएको छ यसलाई रोक्नु पर्यो। र महानगरलाई पनि म के अनुरोध गर्छु भने फेवाताल बिग्रिएको यो जमिनले होइन, फेवाताल बिग्रिएको ढलले हो, ढल रोक्नुहोस्। आधी पोखराको ढल फेवातालमा मिसाउने अनि फेवाताल संरक्षण गर्छु भनेर हुन्छ। र यो वरिपरिको जुन यो खोलाबाट ल्याउने सिल्टेसनहरू छ त्यसलाई रोक्नु पर्यो। यो त अहिले त पर्यटन बजार बनेको छ। अहिले मेयरले हाम्रो यो पर्यटन वर्ष घोषणा गर्नुभएको छ। अब यो बजार उड्यो भने अनि कहाँ हुन्छ पर्यटन? यो 65 वर्षको इतिहास यसमा 65 वर्ष लगाएर बनेको यो पर्यटन बजार अम्बरदेखि गौरीघाट हुँदै यो जाँदाखेरि अनि कहाँ बस्छन् त पर्यटकहरू, कहाँ रमाउँछन्? अनि यो झाडी बनाएर चाहिँ यो पर्यटन वृद्धि हुन्छ। पर्यटनलाई कति चिज चाहिन्छ, यो त सेन्सिटिभ चिज हो पर्यटन भनेको। सानो कुरा गल्ती भयो भने पर्यटक आउँदैन। घुम्ने ठाउँ चाहियो, रमाउने ठाउँ चाहियो। अहिले यो फुट ट्र्याकमा तपाईँहरू जो आएर नि हेर्नुहोस्, एकदम आनन्द हुन्छ मान्छेलाई। यसले के बिगारेको छ ताललाई? अब यो 65 मिटर माथि जाँदाखेरि त तपाईँको यो झाडी होला के होला, अब त्यो झाडीमा को आएर घुम्छ, को आएर रमाउँछ? उही बदमास मान्छे आयो मात्र त्यो झाडीभित्र होइन। त्यो भएर राज्यले जनतालाई अन्याय गर्न हुन्न, मुआब्जा चाँडै दियोस्, ठिक छ, चाहिन्छ भने लियोस्, हामी त्यसमा विवाद छैन। राज्यले चाह्यो भने जहाँ पनि आउँछ, तर राज्य आउँदाखेरि जग्गा प्राप्ति ऐन अनुसार आउनुपर्छ। अहिले पोल गाड्यो हामीले विवाद गरेका छैनौँ, तर जग्गा प्राप्ति ऐन अन्तर्गत आएन भने हामी जे पनि गर्न तयार हुन्छौँ। किनभने अहिले त्यो मैले नि हेरेको छु, पोल गाडेको छ, ठिकै छ, तर अर्काको जग्गामा घर जमिन केही छ भत्काउँदाखेरि त राज्यको जग्गा प्राप्ति ऐन छ, त्यो अनुसार आओस्। र यसरी यो राज्यलाई 50 वर्ष भयो, मेरो बाबाको पालाबाट रोकेको जग्गा हो। मेरो बाबाले 25 दुना 50वटा पिन्ना खाइसक्नु भयो, मैले पिन्ना खाने बेला भइसक्यो। अब कहिले हो त नि यो मुआब्जा दिने र हामीलाई फुकुवा गरिदिने? यो त अति अन्याय भएको छ। अब यसमा मिडियाका साथीहरू जो जो मिडिया यहाँ आउनुभएको छ, यो सबै तपाईँहरू सबैलाई म एकदम धन्यवाद दिन चाहन्छु। हाम्रो आवाज तपाईँहरूले पुर्याइदिने हो। हामी पीडित हौँ, एकदमै पीडित छौँ हामी होइन। अब यही क्याम्पिङमा मेरो 6 रोपनी जमिन थियो होइन, मेरो बाबाको 6 रोपनी जमिन थियो, यो पर्यटन मन्त्रालयले लिएको अरे, यो अहिले यस्तो खाली छ, केही पनि छैन यसमा। अब 6 रोपनीमा मलाई कति घाटा भयो, तैपनि अब राज्यले त्यतिखेर उचित मुआब्जा दिएको हामीले विरोध गर्न मिल्दैन होइन। अहिले पनि उचित मुआब्जा दियोस्, हामी विरोध गर्दैनौँ।